पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भयो। मानव सभ्यतामा त्यो एउटा त्रासदीपूर्ण घटना थियो। मलाई आयोजक मित्रहरूले आज जानकारी गराउँदाखेरि म खुसी हुन त सकिनँ यस मानेमा कि यो लियो, त्यसै गरी मिडिया एडभोकेसी फोरम लगायतका सङ्घ संस्थाहरूले आज दीप प्रज्वलन गरेर मृत आत्माप्रति उनीहरूको शान्तिको कामना गर्दै जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, यो बिल्कुल कुनै उत्सव होइन, यो बिल्कुल कुनै भोजभतेर होइन। हामी रमाउन, रमाइलो गर्न अथवा मिडियामा अनुहार देखाउन आएका होइनौँ। यो एउटा शोकमग्न घडी हो। राष्ट्र शोकाकुल छ, एकपछि अर्को काहीँ हत्या, काहीँ आत्महत्या, काहीँ दुर्घटनाका खबरहरूले हामीलाई रातभरि निदाउन दिएको छैन र हामी हरेक नेपालीहरूले आफ्नो ज्यान गुमाउँदाखेरि, त्यति मात्रै होइन, विश्वभरिका कुनै पनि नागरिकले जब आफ्नो ज्यान गुमाउनुहुन्छ, हामी वास्तवमा भन्ने हो भने यति धेरै पीडामा हुन्छौँ, मानौ हामीलाई राजगुमनले टोकेको छ, मानौ हामीलाई सयौँ बिच्छीले डसेको छ। यो यस्तो घडी हो जहाँ हामीले हार्दिक श्रद्धाञ्जली र संवेदना व्यक्त गर्न यहाँ उभिरहँदा यो माइतीघर मण्डला आन्दोलनको स्पट, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा आवाज बुलन्द गर्ने ठाउँ, तर आज हामी आँसुका धारा चुहाउनको निम्ति यहाँ जम्मा भएका छौँ। हामी रुँदा रुँदै थाकेका छौँ साथीहरू। एकपछि अर्को दुर्दान्त घटना घटिरहेको छ। अस्ति भर्खरै यहाँबाट केही सय मिटर उता, तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, आज राष्ट्र नै आँसुको तलाउमा डुबेको छ। कठैबरा एक देशभक्त होनहार सपुत प्रेम प्रसाद आचार्यज्यूले आफ्नो जिउमा मट्टी तेल पेट्रोल खनाएर आफैले आफैलाई समाप्त गर्नु, यो एउटा दुर्दान्त घटना, यो कल्पनै गर्न नसकिने घटना। उहाँले राष्ट्रिय समस्याको प्यान्डोरा बक्स पनि खोल्नु भएको छ। मलाई यतिखेर सम्झना आउँछ ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवेको। उहाँले भन्नुभएको छ, कुनै कजको निम्ति कसैले आफ्नो जीवनै बलिदान गर्छ भने, शहीद हुन्छ भने त्यो भगवानको दर्जामा पुग्छ। वास्तवमा प्रेम प्रसाद आचार्य ऋणमा डुबेर मात्रै आफ्नो देह विसर्जन गर्नुभएको होइन। एउटा कुरो यहाँ सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, नयाँ गृहमन्त्री रवि लामिछानेज्यू पनि हुनुहुन्छ, उहाँकै पार्टीको क्याडर पनि हुनुहुँदो रहेछ। उहाँले गएर क्षमा याचना पनि गर्नुभयो। Deputy prime minister, home minister Rabi लामिछानेजीको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। को हो त्यो मानिस, रहस्यमय मानिस सीसीटिभी फुटेजमा देखिएको, जो प्रेम प्रसादलाई मर्न उक्साउँदैछ, पेट्रोल खनाएर मर्नको निम्ति घचघचाइरहेको हामीले दृश्य देखेका छौँ। त्यो विषयमा तथ्य सत्य छानबिन होस् भन्ने पनि म चाहन्छु। र भविष्यमा कुनै पनि प्रेम प्रसादले आफ्नो शरीरलाई आगो झोसेर आत्मदाह गरेर देह त्याग गर्नु नपरोस्, म यो कामना पनि गर्न चाहन्छु। र यति एयरलाइन्सको जुन दुर्घटना भयो, नेपालको हवाई दुर्घटनाको एउटा डरलाग्दो कडीलाई म सम्झन चाहन्छु। नेपालको इतिहासमा पहिलोचोटि 2012 सालमा मेरो गृह जिल्ला बारा जिल्लामा सिमरामा हवाई दुर्घटना भए यता आजसम्म सयौँ विमान दुर्घटना भएको छ। हवाई दुर्घटना सबभन्दा खतरनाक हुन्छ, सबभन्दा सेफ जर्नीको रूपमा मानिन्छ रेल र हवाई सवारीलाई। तर त्यो दुर्घटना भइसकेपछि त्यहाँ ज्यान बाँच्ने कुनै पनि गुन्जाइस हुँदैन। आज युरोप र अमेरिकामा कबाडीको मूल्यमा फ्याँकिएका विमानहरूलाई डेन्टिङ पेन्टिङ गरेर, जोडजाड गरेर, एसेम्बल गरेर नेपालमा चलाएर दर्जनौँ सयौँ मान्छेको ज्यान लिने जुन हरकत गरेका छन् यी साउजीहरू, यी विमान कम्पनीका मालिकहरू, ठेकेदारहरू, सत्ताका धन्दा सेठहरू, यिनीहरू कारबाहीको दायरामा आउने कि नआउने? अवश्य पनि आउनुपर्छ भन्ने मेरो मान्यता छ। र जुन ढङ्गले ज्यान गएको छ, अब त्यो जीवन त फेरि फर्किएर आउँदैन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको, तर मान्छेको जीवनै रहेन। हामीले चिनेको गायिका निराजी त्यो दुर्घटनामा पर्नुभयो, त्यसै गरी त्रिभुवन पौडेल भन्ने पत्रकार एकजना भाइ पर्नुभयो, त्यस्तै अन्य कैयौँ व्यक्तिहरू नेपाल आमाका होनहार छोराछोरीहरूले आफ्नो जीवन गुमाउनु पर्यो। टिकटकमा बहुत व्यस्त रहने हरि परियारले आफ्नो देह विसर्जन गर्नु पर्यो। त्यो त्रासदीपूर्ण हवाई दुर्घटना सम्झिँदा मलाई आज याद आउँछ 2050 सालमा घ्याङफेदीमा भएको दुर्घटनाको कुरा गरौँ या ललितपुरको भट्टे डाँडामा भएको।
अन्तर्राष्ट्रिय एयरको दुर्घटनाको कुरा गरौँ, पाकिस्तान एयरलाइन्सको दुर्घटनाको कुरा गरौँ। आज हामीले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ। हरेक वर्ष जस्तो नेपालमा विमान दुर्घटना भइरहेको छ र दर्जनौँ सयौँ मान्छेहरूले ज्यान गुमाइरहेका छन्। हामीले यो के गरिरहेका छौँ? हाम्रो हवाई सेवा किन सुरक्षित छैन? रनवेहरू किन फर्स्ट क्लास छैनन्? हवाईजहाज किन एउटा थोत्रो कबाडी अवस्थामा उडाउने अनुमति दिइएको छ? पाइलटहरू किन सक्षम छैनन्? म पाइलटलाई मात्रै दोष दिन चाहन्न, तर तालिम र आत्मविश्वासको कमी छ भन्ने कुरो अध्ययनले देखाउँछ। त्यसकारण नेपाल एयरलाइन्स, पर्यटन मन्त्रालय, नेपाल सरकारको म ध्यान आकर्षण गर्दै के भन्न चाहन्छु भने अब कुनै पनि प्लेन यति एयरको जस्तो दुर्घटना हुनु नपरोस्, कसैले पनि आफ्नो ज्यान गुमाउनु नपरोस्। फेरि पनि म त्यो विमान दुर्घटनामा परेर आफ्नो अमूल्य जीवन गुमाउने हर कसैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। र याद गरियोस्, यदि सावधानी नअपनाउने हो भने यो मेरो कुनै अलक्षिणा शब्द होइन, ख्याल राख्नुहोला, फेरि अर्को यति एयरलाइन्स, अर्को कुनै एयरलाइन्सको विमान यसै गरी ठोक्किन सक्छ, चरा जस्तो खस्न सक्छ, मान्छेको जिन्दगी हेर्दा हेर्दै आगोको खरानी हुन सक्छ। र कुनै पनि प्रेम प्रसाद, फेरि पनि म अन्तिममा भन्न चाहन्छु, प्रेम प्रसाद आचार्यले नेपालको आर्थिक सामाजिक रूपान्तरणको निम्ति जङ्गी प्रश्नहरू खडा गर्नुभएको छ, सुधारको निम्ति दबाब दिनुभएको छ, उहाँले आफ्नो जीवनको नौछ्यावर गर्नुभएको छ, उहाँ शहीदको दर्जामा पुग्नुभएको छ। र जति पनि मृतकहरू हुनुहुन्छ, चाहे प्रेम प्रसाद आचार्यजीको कुरा गरौँ, चाहे यति एयरलाइन्समा ज्यान गुमाउने हरेक नेपाल आमाका होनहार सपुतहरू, सन्ततिहरूको कुरा गरौँ, अब फेरि कसैले पनि यसरी आफ्नो प्राण पखेरु उडाउनु नपरोस्। प्रेम प्रसादको जस्तै सिको गरेर अहिले धेरै ठाउँमा झुन्डिने यो खालको उपक्रम पनि मैले देखेको छु, यो पनि बन्द हुनुपर्छ। र सहरले कसैको पनि मृत्युलाई सेलिब्रेसन गर्नु हुँदैन भन्ने पनि मान्यता मैले राखेको छु। हस् त, यहाँहरूले जुन ढङ्गले एउटा हवाईजहाजको आकृति नै बनाएर यति एयरलाइन्सको हवाईजहाजको प्लेनको यहाँ आकृति बनाउनु भएको छ, यो रेखाचित्र बनाउनु भएको छ र यसरी मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। यही हो मानवता भनेको, यही हो सच्चा हृदय भनेको। र हामी शोकमग्न भएका छौँ, पीडामा छौँ, धेरै कुरा के गर्नु, जिउ रहे घिउ खाइन्छ, आफ्नो शरीरलाई माया गर्नुपर्छ, आफ्नो जिन्दगीलाई माया गर्नुपर्छ। हवाई यात्रा बहुत असुरक्षित भएको छ, कसैको पनि हातमा छैन। तपाईँ जब कुनै पनि विमानस्थल पुग्नुहुन्छ, तपाईँ उडिरहेको बेला त्यो ल्यान्ड नहुँदासम्म, सकुशल ल्यान्ड नहुँदासम्म तपाईँ मर्ने कि बाँच्ने त्यो ढङ्गको कन्फ्युजन रहन्छ। त्यस कारणले गर्दाखेरि मृत्युको यन्त्र नबनोस् हवाईजहाज, हामी यही कामना गर्न चाहन्छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म पुण्य गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।